नेपालको पछिल्ला सबै राजनीतिक प्रकरणको विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। तेस्रो ठूलो दलका प्रधानमन्त्री र चौथो दलका सभापति नेपाली राजनीतिको केन्द्रमा रहेको दृश्य छ। तर पर्दा पछाडि पहिलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो नेकपा एमाले राजनीतिक गोटी नचाली बसेका छन् भनेर भन्न सकिन। यो सबै प्रकरण र दाउपेचको फाइदा उठाउन कांग्रेस र एमाले बीच प्रतिस्पर्धा नै छ। तर अहिले एमालेको पहाडा भारी भएको एक थरीको विश्लेषण छ। कांग्रेससँगको सधैँको प्रतिस्पर्धामा एमाले बलियो बन्न कांग्रेसलाई कमजोर नबनाई हुँदैन। त्यसका लागि एमाले साम दाम दण्ड भेदको नीति अख्तियार गर्नु अनौठो होइन। माओवादी अध्यक्ष प्रचण्डलाई राजनीतिक रूपमा गलाउने एमालेको रणनीतिले पनि अहिले काम गरिरहेको छ। कम्युनिस्ट दलमा सबैभन्दा ठूलो एमालेको निकटतम प्रतिस्पर्धी नै माओवादी हो। त्यसमा पनि आफ्नै पार्टीका माधव नेपाललाई उचालेर पार्टी फुटाएको, आफ्नो सरकार गिराएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिदेखि अदालतसम्म धाएको, संसद विघटनमा नसघाएको, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा फसाउन खोजेको लगायत विषयमा एमाले प्रतिशोध साध्नु छ। त्यो टाढा राखेर वा विरोध गरेर भन्दा काखी च्यापेर पूरा गर्न सजिलो छ। उदयमान राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार बाहिरै रह्यो र जनताको मुद्दा बोक्यो भने त लोकप्रिय हुन्छ, आउँदा चुनावमा चुनौती बन्न सक्छ। त्यसका लागि सत्तामा चढाएर एकपछि अर्को काण्डमा फसाएर पत्ता साफ पार्न एमाले गोटी चालेको होइन भन्न सकिन। अर्कोतिर प्रजातन्त्रवादीहरूको एकताका नाममा कांग्रेससँग मिल्यो भने त सत्ताका लागि दूरगामी असर पर्छ। त्यसैले कांग्रेससँग कसै गरी मिल्न नसक्ने दुश्मनी तयार गर्नु छ र यत्तिको मौका आउँदैन। उता यही बेला कांग्रेसले सरकारी ठगीको मुद्दालाई राष्ट्रिय राजनीतिको प्रमुख एजेन्डा मान्नुमा भने संसदको गणितले काम गरेको स्पष्ट नै छ। रासोपाले यो गठबन्धन छोड्ने हो भने कांग्रेसलाई फेरि पनि सत्ता गठनको अवसर आउनेछ र एमालेलाई झैं कांग्रेसलाई पनि रासोपाको गतिलाई रोक्नु छ। कांग्रेसको अधिकांश भोट रासोपालाई गएको र अबको निर्वाचनमा पनि त्यसो हुन सक्ने अवस्था चिर्न रवि लामिछानेको छविमाथि प्रहार गर्ने सुनौलो अवसर भएको छ। अहिलेका प्रकरणले जति चर्चामा आए पनि एमाले र कांग्रेस बीचको प्रतिस्पर्धाले रासोपा सामु चुनौती थपिएको छ। दीर्घकालीन रूपमा एमालेलाई बढी फाइदा देखिएको यो प्रकरणमा कांग्रेसको स्वार्थ भनेको सत्ता मात्रै देखिएको छ। प्रचण्ड कहिले कांग्रेस त कहिले एमालेको भुइँ चढेर भुइँमा खुट्टा राख्नै पाएका छैनन्। पार्टीका नेता कार्यकर्ताको सुझाव लिन पनि प्रचण्डलाई फुर्सद छैन, बस कुर्सी जोगाउनु छ। नेपाली राजनीतिको यो चक्रव्यूहमा को को फस्छन्, को को निस्कन्छन् त्यो त समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।